हेलो सेवा, नमस्ते, welcome back to my YouTube channel again. हजुरहरूले देखिसक्नुभयो, आज मैले ढिँडो लिएर आएको छु, ढिँडो र माछा है। थम्बनेलबाट पनि थाहा पाइजानुहुन्छ। ढिँडो चाहिँ पहाडै लिएर आएको छु साथीहरू। खाइसक्छु कि नै, अब खाँदै जाऊँ। अनि कति धेरै खाएको भन्नुहुन्छ कसैले, कसैले चाहिँ किन थोरै खाएको भन्नुहुन्छ। मुकबाङ भिडियो भएपछि अलिक बेसी खाने भन्छ कसैले कसैले होइन। कसैले चाहिँ अलिक कत्रो धेरै खाएको खाना, तपाईँले त्यति खाना खाँदैन त नर्मल, यहाँ अफिसमा चाहिँ किन नखाएको भन्नुहुन्छ कोहीले चाहिँ। तर म खाना ठिकै मात्रै खान्छु, तर भिडियोमा चाहिँ अलिक बेसी खान्छु है साथीहरू। अनि जो जो साथीहरू नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ तातो तातो ढिँडो खाइहाल्छु। अहिले फेरि सेलिएपछि मिठो हुन्न नि त, त्यो भएको भएर है त साथीहरू। स्टार्ट गरेँ है त म। सुरुमा चाहिँ मेरो लुगा पनि पुरा लगाइ पनि कस्तो भइरहेछ। आहा, ढिँडो त बबाल भइरहेछ त। फर्स्ट बाइट। कस्तो दामी भएछ। यस्तो गरेर टोड्का बनाउनु त खै। ढिँडोले नै अनुहार छोपेको होला हौ मेरो त। मेरो चाहिँ ढिँडो एकदमै फेभरेट हो कि। एकैछिनमा खाइसक्छु हौ यति त। कस्तो मिठो। यहीँ राखिदिनु पर्यो अचारलाई। माछा। टाउको पट्टिको भाग रहेछ। कस्तो मजाको भएछ ढिँडो। गाउँबाट अस्ति भर्खर यसपालिकै नयाँ कोदो कुटेर मम्मीले पठाइदिनु भएको, सकिन आँट्यो। अब त कस्तो माया लाग्छ सकिन आँटेर।
ढिँडो चपाउनु पऱ्यो। यस्तो टोड्का बनाएर यस्तो झोलिन त म त सक्दिनँ। कस्तो दामी माछाको मासु हौ। ओहो, अघायो। ढिँडो कम्ती खान्छु होला भनेर यति हालेको त। मिठो भयो, मिठो। अब यति बाँकी छ। सबिन राई दाइले हेर्नुहुन्छ कि, सबिना राई च्यानल हेर्नुहुन्छ कि हुन्न? इन्सपायर बाई दाईको च्यानलबाट यस्तो मजाले ढिँडो खानुहुन्छ। ओहो, बेसी भइसक्यो अब त। अब यो चाहिँ खाने हो। मलाई टाउको कस्तो मनपर्छ साथीहरू, यसमा कस्तो मिठो मिठो रस हुन्छ क्या। कस्तो मेसी भयो होला खाएको भने। कस्तो मिठो रस आउँछ।
मिठो भयो। त खाइसक्नु कस्तो गाह्रो भयो। खानु खोजेको नसक्ने नै बेला भइसक्यो यति त। सरी साथीहरू, कस्तो खाइसक्छु भन्दा पनि अति भयो। हजुरहरूलाई कस्तो लाग्यो मेरो मुकबाङ? हजुरहरूलाई रमाइलो लाग्यो, मन पऱ्यो भने कमेन्ट गरिदिनु होला साथीहरू भन्दै मैले अलि थोरै छ, यति त के छोडेको भन्नुहोस् र, तर अति भयो, मैले बेसी खाइसकेँ, यति धेरै खाइसकेँ, सरी। अनि त्यसपछि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटौँला। Bye bye.